अचानक हामी सुतेको मान्छेको पानी माथि आउँदा मात्र हामीलाई थाहा भएको
तपाईँ नै निदाउनु भएको थियो?
हो, सबै पछाडि त थाहै छैन नि।
हो,
त्यो बेला थाहा भइसकेपछि हामी अनि 4 घन्टासम्म हामी त्यहाँभित्र बसेका छौँ।
पानीमै, नदीमै?
हो, बल्ल बल्ल हामीले माथिको त्यो एक्जेस्टको हुन्छ नि विन्डो, माथि माथि छतमा जाने, त्यो हामीले फोडेको हातले हानेर।
हजुर, हजुर हजुर हजुर।
फोडिसकेपछि प्रत्येक मान्छेलाई हामीले माथि लगेका छौँ। त्यसपछि स्काइवेटरका ड्राइभर दाइभाइहरू र पुलिसकर्मी लागेर हामीलाई दुईवटा स्काइवेटर लगाएर हामीलाई सकुशल के गरे उनीहरूले पार गरे।
यति बेला यो गाडीको जुन अवस्था म तपाईँलाई देखाइरहेको छु, यो बिनयीखोला हो र यसरी चाहिँ यतापट्टि चाहिँ अगाडिको यो भाग हो जुन यो बसको बिनयीखोलाले यसरी चाहिँ बगाएर यहाँसम्म पुर्याएको अवस्था जुन दृश्य म तपाईँलाई आज देखाइरहेको छु। दुईवटा क्रेनले चाहिँ यसलाई निकाल्ने प्रयास गर्दैछ, अलिअलि हल्लिएछ। अहिले म यो बिनयीखोलाको किनारमै छु र जुन तपाईँले देखिराख्नु भएको छ यो बस चाहिँ भे 1 ख 4085 नम्बरको गाडी हो। नेपालगञ्ज टु काठमाडौँ चल्ने गाडी र अहिले यो गाडीलाई घिसारेर भए पनि बाहिर निकाल्ने काम हुँदैछ। यो काठमाडौँबाट आउँदै गरेको गाडी त हो होइन?
काठमाडौँबाट छुट्यो। हजुर,
अनि तपाईँ प्रत्यक्ष यही गाडीमा चाहिँ होइन यो चाहिँ भोग्नुभयो नि हिजो होइन राति, त्यो गाडीमा चाहिँ होइन ज्यान चाहिँ जोगाउनु भयो र अहिलेसम्म तपाईँ रातिदेखि अहिलेसम्म यही गाडीकै होइन आसपासमै हुनुहुन्छ, जुन कि यो बिनयीखोलाले यहाँ बगाएर ल्यायो नि त होइन, त्यो निकाल्ने काम पनि भइरहेको छ।
हो भोगियो। हजुर, हो, हजुर। मेरो कुरा के हो भने जुन कुरा यहाँ घटना घट्यो त्यो घटनामा सुरक्षाकर्मी लगायत यहाँको जति पनि ड्राइभरहरू स्काइवेटर जति पनि छ उनीहरूले राम्रो काम गरे। हामी उनीहरूको सहयोग बिना हामी बाँच्ने थिएनौँ। तर पनि वडा सरकारको तर्फबाट घटना घटिसकेपछि हामी सकुशल हामी प्रहरीको सहायता केन्द्रमा गइसकेपछि बिहान पख आएर यो गाडीमा के छ, सामान कति छ, हरेक कुरा छ, कुनै त्यसको अनुगमन पनि भएन। कति प्यासेन्जरको कति सामान डुब्यो, कतिलाई के दिन सकिन्छ, राहत त चाहियो नि होइन, कसैलाई पुर्याउनु पर्ने होला, कसैलाई मान्छेको झोलामा भएका पैसा समेत गायब भएको छ।
अलि नजिक आउनु।
अब मान्छेहरू घरमा जाने बेला यहाँबाट गाडीले पठाएको छ, त्यति लिएर पनि गएको छ। प्रत्येक मान्छेको एउटा ब्याग पनि रहेको छैन। त्यसको त कमसेकम यहाँको सरकारले कति दिन सकिन्छ, के गर्न सकिन्छ, के समस्या पर्यो बुझ्नु पर्यो नि। अनि अर्को कुरा रोडको कुरा छ। रोडमा पनि बर्सातको समयमा यो नदीमा ह्याम्पाइ बालेर गाडी बढाउन सकिन्छ? त्यो त हास्यास्पद कुरा हो नि, मान्छेको जीवनमा खेलबाड भयो नि। त्यसैले यहाँ उता माथि पुल छ भन्छन्, त्यहाँबाट जानु पर्यो, यहाँको पुल नयाँ बन्दैछ भने छिटो गर्नु पर्यो होइन। त्यसैले सरकारविहीन अवस्था जस्तो, सरकारले के पुरा केरै नगरे जस्तो अनुभूति भयो। त्यसैले यो सरकारलाई अनुरोध होइन, सरकारले चुनौतीको साथ हाम्रो चुनौती पनि हो कि तपाईँहरू हाम्रो काम गर्न गएको हो। यदि तपाईँहरूले गर्न सक्नुहुन्न भने राजीनामा दिने, आफ्नो खेत गडो जे छ जोत्ने खाने, तर हामी जनताको सेवा गर्छौँ भनेर कहिले हात नउठाउने, यही हो मेरो कुरा
र तपाईँले जुन राति यो बसमा भोग्नु भयो नि त्यो अलिकति पीडा भनिदिनुहोस् न, किन भन्दा होइन तपाईँ सुन्नु न, तपाईँ सुन्नु न, तपाईँ प्रत्यक्षदर्शी होइन, तपाईँ आफै भोग्नुभयो नि होइन, जसरी 43 49 जना होइन, 49 जनासँगै तपाईँ पनि एकजना हुनुहुन्छ यात्री होइन, त्यो रातिको समय अलिकति जानकारी।
हो। पीडा यस्तो पनि थियो कि हामी सुतेको मान्छे हो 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 हो। त्यो समय कस्तो थियो भने हामी त्यहाँ पुगिसक्यो हो,
तपाईँ यहाँ उताबाट आउनुभयो काठमाडौँबाट होइन, आउँदै गर्दाको अवस्था भनिदिनुहोस् त ल।
आउँदै गएको अवस्था त्यो पानी यहाँ खोलामा पानी थिएन, तर अचानक पानी आएर हामीलाई त्यो ड्राइभरले होइन के भयो भने अचानक पानी आइसकेपछि हामीले त्यो मोड गर्दा गर्दै त्यो रोड ठिक रहन्छ क्या, रोड कस्तो रहेछ भने बलौटे टाइपको होइन, पछि पक्की रोडै छैन।
तपाईँ अलि यसरी फर्किनुहोस्। हजुर हजुर। हजुर।
त्यसपछि हाम्रो गाडीको चक्का त्यहाँ डुबिसकेपछि त्यहाँ गाडी रोकियो। अनि अचानक हामी सुतेको मान्छेको पानी माथि आउँदा मात्र हामीलाई थाहा भएको क्या। अब हो, सबै पछाडि त थाहै छैन नि।
तपाईँ नै निदाउनु भएको थियो? ओहो,
त्यो बेला थाहा भइसकेपछि हामी अनि 4 घन्टासम्म हामी त्यहाँभित्र बसेका छौँ।
पानीमै, नदीमै?
हो हो, बल्ल बल्ल हामीले माथिको त्यो एक्जेस्ट हुन्छ नि विन्डो, माथि माथि छतमा जाने, त्यो हामीले फोडेको हातले हानेर।
हजुर। हजुर हजुर हजुर।
फोडिसकेपछि प्रत्येक मान्छेलाई हामीले माथि लगेका छौँ। त्यसपछि स्काइवेटरका ड्राइभर दाइभाइहरू र पुलिसकर्मी लागेर हामीलाई दुईवटा स्काइवेटर लगाएर हामीलाई सकुशल के गरे उनीहरूले पार गरे। हेर्नु हो
अहिलेसम्म तपाईँ यहीँ हुनुहुन्छ होइन? तपाईँ अब काठमाडौँबाट यता जाँदै हुनुहुन्थ्यो नेपालगञ्ज।
हो हजुर,
जसरी रातिमा चाहिँ तपाईँ चाहिँ यो भनौँ न सँगसँगै अरूसँगै चाहिँ होइन तपाईँलाई पनि उद्धार गर्नुभयो नि, त्यो उद्धार गर्ने क्रममा चाहिँ सहयोगी उद्धारकर्ताहरूको चाहिँ को को देख्नुभयो, कसरी देख्नुभयो?
उहाँहरू त एकदम 100% मन लगाएर हो, हामी मरे पनि यिनलाई बचाउनुपर्छ भन्ने भावना लिएर आएका ड्राइभर दाजुभाइहरू पुलिसहरू थिए। त्यो देख्दा उनीहरूको त्यो मेहनत देख्दा पनि हामी खुसी भए, हामी बाँच्छौँ भन्ने थियो।
तपाईँ लाइफमा पहिलोचोटि पर्नुभयो पुरै।
यो त पहिलोचोटि हो, हो पहिलोचोटि हो।
यो पानीको वेग चाहिँ अलिकति कस्तो थियो? एकदम अलिक बढी भएको भए त गाडी नै बगाउँथ्यो होइन, पछिबाट गाडी बगाएको हो नि त।
पानीको वेग बढी नै थियो, तर यो गाडीको अगाडि ह्यान्डपाइपहरूले छेकेको थियो। हामी कमसेकम 4 घन्टासम्म 2 टाइम पानी बढेको, लास्टमा त त्यहाँ सबै माथिबाटै पानी गइसकेको थियो। त्यो बेला हामी छेउमा गइसकेका थियौँ। हामी उत्रेको 10 मिनटपछि त गाडी त बगिसकेको थियो।
र अहिलेसम्म तपाईँ यहाँ हुनुहुन्छ, अब कहिले घरतिर फर्किनुहुन्छ त?
अब मैले त्यो आफ्नो सामान हेर्ने हो, त्यो हेरिसकेपछि छ भने छैन भने त्यो आफूलाई कन्फर्म गरेर म घर फर्किने हो।
ए, केही सामानहरू पनि लिएर आउँदै हुनुहुन्थ्यो उताबाट होइन?
सामान त्यहाँ राखेको थियो।
ओहो, हजुर।
अब अरू साथीहरूको सामान त सब गइसक्यो, बगिसक्यो,
ब्यागहरू होइन, जुन जुन जति समात्न सके मतलब कि
सब एक छैन, कसैको केही पनि रहेन, कसैको सानसानो ह्यान्डब्याग रह्यो न त सब बगिसक्यो।
भइसक्यो।
हो,
त्यहाँनिर महिला पुरुष सबै थिए यात्रीहरू, 39 जना।
सबै सबै थियो, बच्चाहरू हो
अनि अब पानी चाहिँ यति यति आइसकेको भन्ने पनि हल्ला थियो नि त होइन, पुरै आएको थियो।
छ, हो हो,
त्यो हिसाबले चाहिँ सामानहरू पनि बग्यो एकदम होइन?
सामान बग्यो। सामान त हामी गइसकेपछि बग्यो।
गइसकेपछि। हजुर, पुरै गाडी उचालिएछ हेर्नु त, पिङ खेले जस्तै भएको छ गाडी त। हल्लाइ हल्लाइ चाहिँ निकाल्ने कोसिस हुँदैछ। उसलाई पिङ खेलेछ है गाडी त। बहुत मुस्किलै थियो।
हामी पनि
कति रातिको कति बजे सर यो चाहिँ भएको खासमा?
राति सर यो 10:30 बजीतिर आइपुग्यो।
10:30 बजीतिर। ए, अनि के अरे जेसिबी त्यहाँ यहाँ होइन टाइममै नआइदिएको भए समस्या हुन्थ्यो अझै।